स्थानीय युवाहरूको पहलमा भूकम्पपछि पुनर्निर्माणको क्रममा एकीकृत बस्ती निर्माण गर्न लागि हो। दोरम्बा गाउँपालिका–५ गुन्साको विभिन्न ठाउँमा छरिएर रहेका ३५ घरलाई एकीकृत गर्ने उद्देश्यले एकीकृत बस्ती निर्माणको आयोजना अघि सारिएको हो। बस्ती निर्माणका लागि जग्गा व्यवस्थापन, घरको नक्सा पास, एकीकृत बस्तीको डिजाइन गरी बस्ती निर्माणको काम थालिएको छ।
हाम्रा सबै दाजुभाइ अब टाढा टाढा छन्, दाजुभाइ एकै ठाउँ बसौँ भनेर नै हामी यस्तो एकीकृत बस्ती बनाउन थालेको हो। आएको विकास गर्ने सबैले पाउने भयो, सबैले सुविधा पाउने भयो, एकै ठाउँबाट सुविधा पाउने भयो।
एकीकृत बस्तीमा सहभागी ३५ घर परिवारको आवास पुनर्निर्माणका लागि सरकारले उपलब्ध गराउने अनुदानको पहिलो किस्ताको रकम एकमुष्ट गरी घडेरी खन्ने काम भएको छ।
आफ्नो गाउँ आफै बनाऊ भन्ने मुख्य उद्देश्यको साथ चाहिँ हामीले यो एकीकृत बस्तीको चाहिँ कार्ययोजनालाई अगाडि सारेका हौँ। हामी अब नेताको चाहिँ मुख मात्रै ताकेर हुन्न, आफ्नो घर आफै बनाउनुपर्छ भन्ने अभियन्ताको साथ चाहिँ हामीले चाहिँ संस्थाको नेतृत्वमा चाहिँ यो अभियानलाई अगाडि सारेका हौँ।
एकीकृत बस्ती अन्तर्गत निर्माण गरिने प्रत्येक घरमा २ वटा बेडरुम, १ किचेन र ट्वाइलेट बाथरुम रहनेछ। एकीकृत बस्तीको डिजाइन अनुसार प्रत्येक घरको अगाडि १३ फिटको सडक हुनेछ। बाल उद्यान, मन्दिर र खेल मैदान निर्माण हुनेछन्।
हामीले अहिले यो परिकल्पना गरेको घरमा चाहिँ चार तिन दुईटा चाहिँ बेडरुम, एउटा किचन अनि बाथरुम, एउटा बाथरुम, एउटा टोयलेट घरभित्रै हुन्छ। प्रत्येक घरमा १३ फिटको रोड, सडक अनिवार्य।
प्राविधिक इस्टिमेट अनुसार एउटा घर निर्माण गर्न ९,५०,००० रुपियाँ लाग्नेछ। आवास पुनर्निर्माणको लागि सरकारले दिने अनुदानको रकम ३५ घरकै एकमुष्ट गर्दा १ करोड ५ लाख रुपियाँ हुनेछ। त्यो बाहेक सेतिदेवी जनजागृति युवा समाजले २ करोड २७ लाख रुपियाँ बजेटको व्यवस्थापन गर्नुपर्नेछ। सुमित श्रेष्ठ, रामेछाप।